शिखर धवन इन्डियाको स्टार प्लेयर इन एनपिएल यार, सही सुन्नुभयो चाहिँ कर्णाली याक्सले भनौँ न लगभग उहाँसँग साइन पनि फाइनल गरिसक्यो है, साइन पनि फाइनल गरिसक्यो। लगभग 1 करोड कि कतिमा कुरा भइरहेको थियो उहाँको बिचमा चाहिँ, उहाँ र कर्णाली याक्सको बिचमा चाहिँ कि शिखर धवन चाहिँ अब नेपालमा आउनुहुन्छ है एनपिएल खेल्न। सही सुन्नुभयो तपाईँहरूले। र म बयान गर्न सकिरहेको छैन यो कति खुसीको कुरा है। शिखर धवन तपाईँलाई थाहा छ इन्डियाबाट अहिले इन्टरनेसनलबाट चाहिँ ऊ लिइसक्नु भएको छ र लगभग भनौँ न कुनै पनि शङ्का छैन कि उहाँ आउन सक्नुहुन्न भनेर, किनभने उहाँको अब लगभग इन्टरनेसनलबाट सन्यास भनौँ न लिएपछि फ्री नै हुनुहुन्छ है उहाँ। र उहाँको रेकर्ड तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, इभन आइपिएलमा पनि लगभग सेकेन्ड कि थर्ड हो त्यस्तै लगभग टप 5मै रन स्कोरर हुनुहुन्छ है। त्यस्तो प्लेयर चाहिँ भनौँ न इन्डियामा चाहिँ उहाँलाई क्रिकेटको गब्बर भनिन्छ है, गब्बर सिंह जस्तो यस्तो उसमा गरेर जहिले पनि खेल्न आउनुहुन्छ उहाँ चाहिँ। कर्णाली याक्स फ्यानको लागि चाहिँ एकदमै खुसीको कुरा हो यही, एकदमै भनौँ न एकदम स्ट्रङ प्लेयर आउँदै हुनुहुन्छ। र अर्को दिनेश कार्कीको पनि सायद कुरा चलिरहेको थियो, त्यो उहाँको चाहिँ कन्फर्म भएको छैन, तर लगभग शिखर धवनको लगभग भनौँ न 90% कन्फर्म भइसकेको छ है, उहाँ चाहिँ कर्णाली याक्समा खेल्न आउनुहुन्छ भनेर। र उहाँको स्टेट कहीँ पनि नराम्रो छैन है खेल्नमा र जस्ट वाउ यार, कर्णाली याक्स यो चाहिँ बेस्ट चोइस रहेको छ इन्डियाबाट, छिमेकी राष्ट्रबाट उहाँहरूले चाहिँ उहाँलाई रिटेन गर्दाखेरि। र अर्को कुरा धेरैजनाले चाहिँ यसमा भनौँ न ऊ पनि गरिरहेको, अरू देशको चाहिँ पर्चेस गर्दा केही भन्नुभएको थिएन, तर इन्डियाको खेलाडी पर्चेस गर्दा के भनिरहनु भएको छ भने अब यतिकै त इम्पोर्ट भइरहेछ, अब यसरी पनि नेपाली पैसा बाहिर जाने भयो भनिरहनु भएको छ। सो त्यस्तो होइन है, तपाईँ बिपिएल, पिएसएल, आइपिएल जुन पनि हेर्नु, लोकल प्लेयरभन्दा भनौँ न बाहिरको प्लेयर बढी पैसा हालेर आउनुहुन्छ है। तपाईँ आइपिएलमा हेर्नु न, स्याम करन कतिमा बिक्नु भएको थियो, इन्डियन खेलाडीहरूभन्दा सबैभन्दा 18-19 करोडमा बिक्री भएको थियो आइसीमा। सो त्यस्तै नै हुन्छ सबै देशमा। सो त्यो चाहिँ ऊ नगर्नु, त्यस्तो चाहिँ ऊ नबोलाउँ, लगभग खुसी मनाउँ, खुसी मनाउँ कि कर्णाली याक्स टिम चाहिँ स्ट्रङ हुँदै गइरहेको छ र जे होस् मजा आउँछ है, कम्पिटिसन हेर्न मजा आउँछ। यति मजाको भनौँ न यति मजाको प्लेयरहरू आइरहनु भएको छ कि दिल खुस भइरहेको छ यार। सो यो कुरा सुनेर तपाईँहरू कतिको खुसी हुनुभएको छ आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला। र सरी चाहिँ अहिले रेगुलर भिडियो मेरो आइरहेको छैन, तुरुन्तै नै आउँछ, केही कामहरू भइरहेको छ, त्यसपछि चाहिँ सधैँ रेगुलर भिडियोहरू आउँछ। सो नेपाली क्रिकेट सम्बन्धी अपडेटहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।